युट्युब च्यानल गिबिना मगर। लामो समयपछि चाहिँ मैले युट्युबमा भ्लग हाल्दैछु। अनि
राम्रो हो दिदी त्यो पर्पल लुङ्गी।
यो
आँखा लाउनु भयो है। यो सामानहरू चाहिँ अहिले प्याक हुँदैछ है।
हेर्नु त्यहाँ
अनि यो सामान चाहिँ के को प्याक हुँदैछ भन्ने कुरा चाहिँ म अहिले पछि खुलाउँछु।
आमालाई,
यहाँ चाहिँ सबैजनाले हेरिराख्नु भएको छ के के प्याक गर्न लाग्यो है भनेर।
अब मेरो बहिनी, यो चाहिँ मेरो आमाको सामान है।
यहाँ चाहिँ हामी चाहिँ यहाँ बोल्छौँ।
यो चाहिँ मेरो आमाको सामान 1 किलो 30 ग्राम छ।
अब यहाँ मलाई चाहिँ अब हेर्नु है, यहाँ सामानहरू हालिदिँदै हुनुहुन्छ।
मैले जोखेर ल्याएको, है। यो चाहिँ होइन, यो
होइन, अब अर्कोजनालाई नि बिचरा बुढी मान्छे त लगाइदिनु पर्यो।
चाहिँ छौडा लुङ्गी छ। यो छौडा लुङ्गी तिम्रो फुपू, तिम्रो ज्वाइँको फुपू, तिम्रो को है मेरो तर्फबाट
बुढाको आमा,
है। होइन, बुढाको आमालाई त यहाँ छ, सासूलाई
म दामी दामी पर्छ नि
सासु आमालाई त्यो हो।
सासु आमालाई यहाँ छ।
अनि बुहारीले के लगाइदिने त बुहारी?
राम्रो पार्नु हो नि।
बुहारी आफै गर्छ नि, किन हाल्नुपर्छ, छोरालाई दिइसकेको छ
हाम्रो पनि ल्याउनै बुढो
दाइले
है। यो सासु आमाको होइन, यो सासु आमाको है।
यो
यो चाहिँ के अरे, देवी के नाम बिर्सियो
देविका,
देविका
यो चाहिँ तिम्रो फिचर है
मेरो चाहिँ किन हाल्नुभयो त?
होइन भनेको
होइन, कति धेरै स्वेटर हो क्या कि
यो एक कुर्ता के
यो नानीले 10वटा पाएको के।
कोसेली
10वटा मगाएको थिएँ कि।
यो चाहिँ के अरे मानसको मम्मी र छोरीको है, छोराको है।
10वटा नि पुग्दैन।
यो यतिकै लैजाउँ के, कति राम्रो किन्दैछ मैले यहाँ मानसलाई।
ए ल
वाउ बाबुलाई
ए बाबुको
साइन भएको बेसी मनपर्छ नि
ए यहाँ हेर्नु, यहाँ बुहारीको लागि रे, यो बुहारीको लागि रे,
बाबाको है,
होइन, हाल्न नगएर न अब बुहारी गिबिना बहिनी पनि लाउन मिलिहाल्छ।
बुहारीको लागि। खै उठ्नु त दिदी,
होइन मिलाउँछ।
बाबा
खै उठ्नु त, देखाउनु त, उठ्नु न, उठ्नु न।
ल के घरकोलाई त्यहीँ राख्नु।
यो
म किन उठ्नु?
यो कसलाई हो?
बाबालाई हो कि मैले
ए बाबालाई यहाँ रे।
यत्रो छोटो बुहारीले लाउला नि त।
क्याम्पमा किनेको, आर्मी क्याम्पभित्र किनेको, आर्मी क्याम्पभित्र किनेको,
वा कति राम्रो भाइ, क्याम्पै उसै रहेछ के अरे,
अब यही लाउँदै लाउने भन्दै हिँड्ने भयो गाउँ गाउँ।
आर्मी क्याम्पभित्र किनेको कि
हामीले पनि त किनि नै हुँदो रहेछ सबै दिदीले।
मैले त्यो अस्ति नै भने दिदीले किनिदिइसक्नु थियो।
होइन। मैले सबै किनेको यहाँ छ र
साह्रै मनै
खानी नानी यो चक्लेट अलि हटाउनु।
this one आमाको है,
ए होइन, मेरो सानो मैया
भिडियो हेरेपछि थाहा हुन्छ नि त।
यो आमाको ज्वाइँको, यो
बुहारीलाई हो यो है, बाबालाई जाडोमा।
यो चाहिँ बाबालाई हो।
दामी।
यहाँ प्लास्टिकमा हालेको।
बाबाको त दुईवटा छ यहाँ,
यहाँ सुन न, सबै निकाल्ने। यो चाहिँ
एकछिन ल, एकछिन ल दिदी, यता नि हेर्नु।
यो पनि बाबालाई
यो त भोलि पर्सि भ्लग हामीले,
वाउ दामी।
नेक्स्टको।
यो चाहिँ भोलि पर्सि भ्लग लिस्टमा हाल्नुपर्छ कि
यो चक्लेट मानसलाई गरेको अरे बाबुलाई अट्ने अट्दैन है।
मेरो लागि नि केही छ कि गिजाउनु पर्ने?
यहाँ पनि छ
चक्लेट त ऊ त्यहाँ पनि छ नि होइन।
चक्लेट त
ए चक्लेट पाइले
बोक्ने झोलामा हाल्ने अलिक सामान नभए
नानीलाई के बुहारीलाई लुङ्गी र स्वेटर।
सुन्दर लाग्यो।
आमामामामा
अनि यो चाहिँ धेरै छैन, 200 मात्रै छ।
त्यो के के हो सबै पछाडि
गरिबहरूलाई अलिअलि बाँडिदेऊ न ल।
अम्मा so sweet, thank you so much.
दुखी गरिबहरूलाई
नेपालमा पठाइदिनु भएको दिदी।
गरिबहरूलाई।
है
खै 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 ए साँच्ची खै खै त्यो हेरौँ त, खोलिहालौँ त, हेरौँ न दिदीले दिनुभएको।
हो, खोलिहाल्नुपर्छ ल।
है
जयसा बाहिर लगाएर
You deserve के।
1 2 3 है
टन्टान
यो हेर्नु नै
टन्टारान टन्टारान।
मलाई फेरि पढ्नै आएन, पढ्नु त
पढ्दैन, पढ्न त्यस्तै कोटै कोटै हेरेको दुईजना।
खै यहाँ आँखा कमजोर भएछ।
भनिदिनु न, यहाँ हामी कस्तो हँसाउँछौँ यहाँ। ल है,
सर्वस्व कि हो कि?
हामी खतरा इङ्ग्लिस पढ्छौँ है दिदी बेला बेलामा है। ल है 1 2 3 गो।
कसो बहिनी भन्नु न
वाउ,
सर्वस्व कि वा
कति राम्रो
यो लाएर जानु पर्यो है।
यो त कस्तो महँगो पो पर्छ त यो त डायमन्डलाई त।
डायमन्डै आउनु पाउनु।
लगाएरै जान्छ रे अझै हेर्न अब
होइन लाएर जान्छु किनकि मेरो भोलि व्हाइट ड्रेस छ, व्हाइट ड्रेसमा लगाएर नै
त्यो नेपाल लाँदैन जस्तो छ यहाँ आएर मैला
अर्का त यस्तो कति वर्ष समय है यस्तो सोसल वर्क गरेर यस्तो डिजर्भ के है
गर्मी पो भयो।
यो त गर्मी भइहाल्छ
दाइ? हामी पनि गर्ने हो कि
ल यहाँ
त्यो त हामी यत्तिकै खुसी छौँ नि त होइन।
सोसल वर्क गर्ने हो कि दाइ?
पुष्पा, ल हेर, यो चक्लेट चाहिँ नानीले है नेपाल लगेर बाँड्ने भनेर नलगी नछोड्ने रे, त्यही भएर थैलोमा हालिदिएको।
है
पक्लिन्छ नि त कोही त फेरि।
ऊ ऊ ऊ ऊ सानो मान्छेको ढङ्ग भयो प।
लगाएर गएन नि त्यो त।
यो मुखै बाँडिएन तिम्रो झोलाको, तिम्रो झोलाको मुखै बाँडिएन, अनि म के गरौँ त?
खान्छु भनेर।
त्यो त्यहाँको पनि यस्तै गर्नुपर्ने थियो दिदी,
त्यो त हालिसक्यो मैले,
ल मायाले दिएको चिज है, मैले
केही नि हुन्न झिक्नु।
फेरि बन्द गर्न गाह्रो हुन्छ।
चाहिँ नेपाल जाँदाखेरि चाहिँ माया गरेर लाउँदैछु।
हिँड्ने बेलामा होइन, सही त राम्रो होस्।
माया गरेर दिनुभएको दिदीले, अनि माया गरेर लाउनु पर्छ नि त लाठी।
उल्टो पो लगाइपठायो क्या।
यस्तो गिफ्ट पाएको देख्दा त होइन, म पनि गर्नुपर्छ कि के हो समाजसेवी। फेरि मलाई त लोभ लाग्छ क्या।
ज्यालो देखेको ल, राम्रो मान्छेलाई
Thank you so much दिदी।
कस्तो राम्रो। के दिदी त्यो बोर्डमै के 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 लेखेर राख्नु भएको के?
भित्रभित्र यो बाहिर ननिस्केको है।
त्यो उयो गर्न
जुम्रा परेछ होला हौ दिदी, जुम्रा टिप्दिनु।
होइन, मसाज गर्ने हो। भोलि प्लेनमा यसो
यहाँ हेर्नु,
युकेको जुम्रा लिएर जानु, सेतो हुन्छ हौ।
मैले केरलामा काम गरेको थिएँ नाइटमा, दिदी बहिनीहरू सबै टाउको दुख्यो भने
युकेको जुम्रा गाइस, खै ठाउँै गोराको ठाउँ भएर हो कि के?
यो भ्लग बनाउने मान्छे चाहिँ
यसरी मसाज गर्ने, गाइड मिलाउने।
जुम्रा पनि सेतो हुन्छ भने हाम्रो नेपालमा त हामी कालो भएर होला है, जुम्रा पनि कालो हुन्छ नि त।
यो मान्छे हुनुपर्ने के। भ्लग
ए तेरिका,
कता यहाँको जुम्रा कस्तो हुन्छ त?
सेतो हुन्छ क्या युकेको जुम्रा, सेतो हुन्छ साँच्ची हो।
कहिले देखेन जुम्रा? होइन, जुम्रा
कहाँ
कहाँ देख्नुभयो?
कहाँ देख्यौ र?
गोराहरूकोमा
मेरो नानीहरूले स्कुलबाट ल्याउँछ नि त कहिले कहिले, अनि त्यो स्कुलबाटै चिठी पठाउँछ के
बच्चाहरूसँग
अनि सेतो
अब हेडलाइन्स। सेतो जुम्रा के।
Oh my God,
म त अस्ति त किन यहाँ पेपर डुले जस्तो के कहाँबाट पेपर छ भनेको त जुम्रा पो पुती पुती सेतो जुम्रा,
कहाँ चाहिँ हो र?
जुम्रा पनि गोरा जस्तै ठुलो न ठुलो हुन्छ क्या।
भिडियो बनाउनु पर्दैन दिदी,
होइन, सोधौँ न,
कसम
गोरा जस्तै ठुलो न ठुलो हुन्छ रे।
I swear हो, I swear साँच्ची हो के, सेतो हुन्छ
देखेको छु।
म फेरि सोध्छु
जुम्राहरू।
उयो जुन उयो गलबन्दी भन्छ नि, कस्तो सुहाएको क्या छैन? Thank you भन्नुभयो।
भने जस्तो लाग्यो। Thank you दिदी।
तर कस्तो सुहाएको, भोलि एउटा भिडियो बनाउनु पर्छ ल छिटो बिहान बिहान उठेर। ए बिचरा मेरो दाइ कहाँ जानुभयो भने म त बिर्सिरहेको रहेछु कि, मेरै कोट पो आइरहनु यहाँ, आफैले किनेर फेरि आफैले कोट लगाइदिएर होइन।
कोट लगाइदिएर होइन, आइरन लगाइदिएर।
ए आए एक्साइटेड। भोलि चाहिँ म यही लाएर जाने कि होइन। अनि दाइले चाहिँ पुरा बहिनीलाई दाइ ओ दाइ म जान्छु खै। दादा चाहिँ लुङ्गी लगाएर आएको थियो कि, आउँदा चाहिँ लुङ्गी लगाएर आएको थियो कि, तर दाइहरूले चाहिँ हेर्नु न यहाँ बुनुको लागि भनेर यति दुःख गरेर होइन आइरन लगाइदिएर पुरा ह्याङ ह्याङ के भन्छ दाइ, ह्याङ्गिङ हो यहीँ अब ह्याङ्गरमा झुन्डाएर होइन। भोलि मलाई त्यो उयो धुमता ना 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 गर्दै हो यो लामो कोट लाएर घर पुगेको एउटा भिडियो बनाउनु पर्ने भएछ क्या मलाई। अनि ट्याक्क दाइ कस्तो मन परेको मलाई त, कस्तो दामी कोट। वाउ, thank you दाइ। हामी भोलि त्यहाँ प्लेनमा बस्दा बस्दा उयो हुने होला। Thank you दाइ।
Thank you मेरो बहिनी, have a safe journey, राम्रोसँग जानु है।
Nepal जाने। Thank you दाइ। भोलि नेपाल जाने हो नि त म, अनि त्यही भएर दाइहरूले चाहिँ उहाँ पुरै तल प्याकिङ कोट धरी मलाई त दाइले कोट लगाइदिएर झुन्डाइदिएको देख्दा त कस्तो कस्तो कति खुसी के म, कति खुसी। Hello good morning everyone. अहिले चाहिँ बिहानको 8 बज्यो। हिजो बेलुका चाहिँ हामीले सबै सामानहरू प्याक गऱ्यौँ। अनि नेपाल जानुको कारण चाहिँ दुईटा छ है, त्यो चाहिँ म अहिले एकछिनपछि भन्छु। अनि पहिलो कुरा त्यो हो, दोस्रो कुरा भनेको चाहिँ मैले चाहिँ घरमा देविका अनि मानस बाबाहरू सबैजनालाई चाहिँ, बुहारी सबैजनालाई चाहिँ सरप्राइज दिँदैछु, किनभने म आउँछु भनेर उहाँहरूलाई थाहा छैन। अनि यता काठमाडौँ अनु बहिनीलाई चाहिँ थाहा छ, अनु बहिनी चाहिँ मलाई लिन आउँछ है। अनि त्यही हो, अलिकति एक्साइटेड पनि भइरहेको छु अनि अलिकति दुखी पनि भइरहेको छु, किनकि मैले मेरो सानोलाई छोडेर जाँदैछु। अनि मेरो सानोले मलाई धेरै मिस गर्नुहुन्छ होला, त्यही भएर चाहिँ अलिकति उयो नरमाइलो पनि लागिरहेको छ। अब चाहिँ बिहानको 8 बजिसक्यो, उता एयरपोर्ट चाहिँ 11 बजे पुग्नुपर्छ अरे, त्यही भएर चाहिँ अब चाहिँ म रेडी हुनुपर्छ। मेरो आउटफिट चाहिँ यही हो। त्यो भन्ने हो के भन्ने हो?
त्यसो भन्नु न। Hi guys, my outfit is यस्तै हो।
भनिदिनु भयो ल, यहीँ नै भनिदिनु। अब भनिदिनु भयो नि, म चाहिँ व्हाइट कलर पुरै व्हाइट परी बनेर जाँदैछु नेपाल। दाइले चाहिँ हाम्रो लागि चाहिँ यस्तो मिठो मिठो बिहान यति दुःख गरेर बिहान उठेर यति धेरै डिस बनाइदिनु भएको छ। अनि स्पेसली दाल अनि एकदम के अरे सारो कुखुराको मासु, अनि त्यस पछाडि अब चाहिँ यहाँ भात छ। अनि यो सबै खाना बनाउने बिहान उठेर चाहिँ भाउजू नभएको कारण यता हाम्रो ह्यान्डसम दाइ देखिन मान्नु भएको छैन। दाइ चाहिँ यहाँनिर हुनुहुन्छ है। दाइ दुःख गरेर पकाउने मान्छे हेर यहाँ हुनुहुन्छ। ल अब चाहिँ हामी
लाउरेसँग पहिलो आउनुको फाइदा यही छ क्या, लाउरेहरूले सबै काम गर्नुहुन्छ होइन। मान्छेहरूले किन लाउरे खोज्छ लाउरे खोज्छ भन्छ नि, लाउरेहरूले यस्तो खाना पकाउँछ।
बिहानै उठेर घरको सबै काम, तर पर्फेक्ट है, ढुक्कै भाउजूलाई आनन्द के, पाहुना आफू कतै भयो नि पाहुनालाई उतार्ने बुढा हुनुहुन्छ भनेर ढुक्क भाउजूलाई। अब चाहिँ मेरो यो सुटकेसहरू पनि रेडी भइसक्यो। बुढाले चाहिँ ह्यान्ड क्यारीवाला सुटकेस पनि ल्याइदिनु भयो। अब चाहिँ निस्किने बेला भयो, कस्तो नरमाइलो लागिरहेछ उता पनि। दिदी, एक पलको एकछिनको बिछोड फेरि पनि फर्केर आउँछ भन्ने थाहा हुँदा हुँदै पनि कति मन दुख्छ है। ओके, अनि त्यही हो। अब
आज बुनु चाहिँ नेपाल जाँदै हुनुहुन्छ, हामीलाई सुन्ने पारेर एनिवे छिटै आउनुहुन्छ है।
सबभन्दा धेरै 10 चोटि कि कहिले जाने हो भनेर सोध्ने, अनि फेरि जाने बेला पनि कहिले आउने हो भनेर सोध्ने।
फेरि कहिले आउने,
सबभन्दा धेरै वरि गर्ने मान्छे यहीँ।
किनकि म मेरो बहिनीको फ्युचर चाहिँ यस्तो दामी ब्राइट भएको हेर्न चाहन्छु क्या है। ब्युटिफुल मान्छे, अझ लाइफ पनि ब्युटिफुल हुँदै जाओस् क्या है। त्यही भएर मेरो बहिनी चाहिँ ले चाहिँ दुःख नपाओस् होइन भनेर हो क्या। म भगवान्सँग जहिले पनि प्रार्थना गर्छु मेरो बहिनीलाई चाहिँ हुन्छ भने मेरो अलिकति खुसी पनि दिनुहोस् है भनेर, हुन्छ भने है। साँच्चै हो क्या। म त किनभने जति खुसी हुनु भइसक्यो नि त, मेरो लाइफ त मैले धेरै नै जिइसकेँ नि त, तपाईँको लाइफ त अझै जिउनु बाँकी नै छ होइन।
Thank you.
त्यही भएर खुसी भएर जिउनुपर्छ क्या।
सँगै सँगै।
अनि नेपाल गएर बाबालाई धेरै सोधेको भनिदिनु, अनुभवलाई धेरै सोधेछ भनिदिनु। अर्कोचोटि जाँदा चाहिँ दुई बहिनी मजाले प्लान गरेर म चाहिँ नानीहरू छोडेर भेनाले हेर्नुहुन्छ अनि जानुपर्छ है। अब एयरपोर्टमा भेटौँ।
एयरपोर्टमा भेट हुन्छ अब।
उता उयो बसेको जस्तो लाग्यो त्यता।
भित्र त छिर्यौँ कि, तर पुष्पा दिदीको चल्लाहरू चाहिँ दाइको चस्माको आँखै निस्क्यो।
अब चाहिँ टिकट लिनु अनि तपाईँ आफै नै कहाँसम्म जाने भनेर चाहिँ आफै डाइरेक्ट जानुहुन्छ।
गाइस, म चाहिँ अब यहाँ आइसकेँ। अब गेट नम्बर 6 मा पुग्न बाँकी छ है। अब चाहिँ यहाँबाट 7 घन्टाको छ, कतार पुग्नुपर्ने छ। सानो बेबीलाई डोराउने काम पाएँ यहाँ, सँगै साथी धेरै रहेछ कि उहाँहरूको टाङटाङ टुङटुङ। गेट नम्बर 6, अब हामी गेट नम्बर 6 तिर जाँदैछौँ। हामी दुईजनाको चाहिँ ल्याङ्ग्वेज प्रब्लम छ, अनि तर पनि हामी चाहिँ यहाँ लतर पतर इङ्ग्लिस बोलिरहेछौँ। खै यो के हो थाहा छैन, यस्तो मिठो देखिरहेको छ हेर्दाखेरि चाहिँ। अनि त्यस पछाडि यो पनि कस्तो मिठो देखिरहेको छ, गुलियो गुलियो छ होला यो चाहिँ। अनि मेरो म्याङ्गो जुस चाहिँ कस्तो मिठो छ। यो चाहिँ मेरो ब्रेड जस्तै छ हेर्दाखेरि, के हो कुनि। अनि यहाँभित्र चाहिँ यामी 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 देखिरहेको छ। हेर्नु न यहाँ यस्तो मुभी हेर्ने है, अनि त्यस पछाडि टक्क यो खानेकुरा खाने, अनि फेरि मुभी हेर्ने, फेरि खानेकुरा खाने गर्दा गर्दै मेरो 7 घन्टा बित्छ। प्लेनको वासरुम हेर्नु न कति राम्रो। ल फाइनली अब चाहिँ हामी कतारमा ल्यान्ड भयौँ। आउनु दिदी यता। हामी दुईजना चाहिँ यहाँ बिछडिएको मान्छेहरू जस्तै भइरहेको छ। अयो म चाहिँ अब फर्स्ट टाइम एक्लैले यहाँ पानीलाई 5 पाउन्ड भनेको छ, तर पनि म चाहिँ किनेर खान्छु। लास्टै तिर्खा लाग्यो है। ओके ल, फर्स्ट टाइम म किन्न गइरहेको छु पानी।
Hey, what can I get for you?
Water.
Just water bottle?
Yes.
Can I have the boarding pass, ma'am? The ticket?
Okay, wait.
Okay.
मैले चाहिँ पानी लिएँ। लु अब चाहिँ म पानी पिउँछु।
चाहिँ अब कतारको चाहिँ के भन्छ एरोप्लेनमा म चाहिँ चढिसकेको छु। फाइनली नेपाल आइपुग्यो हाम्रो प्यारो भाइहरूसँग गफ गर्दा गर्दै अनि खाना खाएर सुतेको एकैछिन नेपाल आइपुग्यो। ल
धेरै खुसी लाग्यो दिदीसँग भेटेर।
हामी पनि
दिदी भन्ने बहिनी भन्ने सिस्टर भन्ने हुन्छ होला, होला।
जे भने पनि हुन्छ। अनि हामी चाहिँ एकदमै गफ गर्दा गर्दै है नेपाल पनि आइपुग्यो।
हजुर
अनि म चाहिँ पोखरा, भाइ चाहिँ म्याग्दी है।
हजुर,
ल एकदमै जर्नी चाहिँ सेफ भयो है, यात्रा पनि रमाइलो नै भयो। ल राम्रोसँग जानु होला है।
ल हुन्छ सिस्टर, राम्रोसँग जानुभयो पनि।
केटीलाई म भेट्छु भेट्छु भन्ने थिएँ, तर योपालि भेटेँ मेरो छोरीलाई। भगवान्ले सधैँभरि रक्षा गर्नुभएको होस् तपाईँलाई, जे चिताएको भगवान्ले पुऱ्याउनु भएको होस्। किनभने हामी गरिब बुवा आमाको छोरी हुनुहुन्छ, तपाईँलाई भगवान्ले पठाउनु भएको माथिबाट है।
अनि आमा चाहिँ कुरेर बसिराख्नु भएको रहेछ।
मलाई देखेर मैले त्यसै कारण पर्खिरहेको यहाँ।
अनि
अघि त्यहाँ तल त्यो देखेँ मैले, त्यतिखेर भेट्नु लागेको त्यो हिउँमा फोटो, अनि बाहिर गएर एकछिन पर्खिन्छु भनेर नि यहाँ बहिनीलाई सोधेको मैले, अनि सोधेको, अनि त्यहाँदेखि यहाँ म पर्खिन्छु उहाँलाई भेट्छु भनेर।
हजुर हजुर
त्यसै कारण भगवान् पशुपतिनाथले, हनुमानजीले तपाईँलाई रक्षा गर्नुभएको, जति भगवान् हुनुहुन्छ उहाँहरू सबैले रक्षा गर्नुभएको होस् तपाईँलाई। तपाईँलाई धेरै धेरै हामी गरिबहरूलाई हेर्ने शक्ति दिनुभएको होस्। तपाईँ हामी सबै गरिबको छोरी तपाईँलाई भगवान्ले माथिबाट पठाउनु भएको हो नानी। भगवान्ले सधैँभरि रक्षा गर्नुभएको, जे चित्तको छ तपाईँलाई पुरा होस्। यो बिहे पनि हेरेँ, त्योभन्दाखेरि पहिलाको पछाडिको घटनाहरू नि म एकदमै यसमा युट्युबमा हेर्छु। अनि त्यसै कारण मलाई एकचोटि भए पनि भगवान् मलाई भेटाइदिनुहोस्, देखाइदिनुहोस् भने तपाईँ जस्तै हुनुहुन्छ एउटा हिरोनी। म धेरैचोटि फिल्म हेरेको छु, अनि मैले उहाँ जस्तै लाग्यो।
हजुर हजुर
अनि त्यो बहिनीलाई सोधेको होइन गिबिन यो सबै समाजसेवी गर्ने पो हो त, तर हिरोनी जस्तै छ नि, भेटौँ भनेर बोलौँ भनेर भने बोल्नै पाएन भनेर भन्नुहुन्थ्यो।
हजुर।
त्यसै कारण मैले भगवान्सँग सम्झिरहेको थिएँ, यसो गरेर भेट्यो भने भेट्छु, म बोल्छु, यति अँगालो मात्रै भने नि हाल्छु, म चुम्मा मात्रै भयो भने यति मात्रै भने नि गर्न पाओस् भनेर भनिरहेको थिएँ। त्यसै कारण यहाँ पर्खिरहेको। त्यसै कारण भगवान् पशुपतिनाथले सधैँभरि मेरो नानीलाई चिताएको पुरा पुगोस्, जे चिताएको छ पुरा होस्। बुवासँग त्यो उ गरिरहेको, गीत गाएको ओरेको त्यो सबै मैले हेरेको छु युट्युबमा छोरी। त्यसै कारण एकचोटि मात्रै मैले भेट्न पाए नि हुन्थ्यो भनेर भने, तर हिजो चाहिँ मैले त्यो अर्को हिरोनी हो भन्न थालेँ। अनि मैले अनि हिरोनी त हिरोनी जस्तै छ, तर यो समाजसेवी गर्ने त्यो हुन्छ हो नि यो गिबिना भनेर भनेपछि अनि मलाई झन् मलाई आहा म एकचोटि मात्रै भेट्न पाएँ भने हुन्थ्यो, एकचोटि मात्रै यस्तो अरू केही गर्नु गर्नु मलाई चुम्मा यति मात्रै गर्नु पाए नि हुन्थ्यो भनेर भगवान्सँग मैले प्रार्थना गर्थेँ।
ए हजुर आमा,
छोरी भेट्यो, भगवान्ले धेरै धेरै कृपा गर्नुभएको होस् छोरी।
आज चाहिँ मैले आमाको रूपमा
मैले दिनु त के सक्छु र छोरी,
तपाईँले मलाई कति धेरै माया दिनुभयो आमा, कति धेरै
त्यसै कारण यति मात्रै गर्नु पाएँ भने म धेरै खुसी भएँ। मेरो नानीसँग भेट्न पाएँ।
कति धेरै माया दिनुभयो नि, के दिनुपर्छ र मलाई भेट्नुभयो। मैले अहिले कस्तो त्यो मेरो आमा हुनुहुन्न है,
मलाई थाहा छ त्यो पनि म कति हेरेँ, हामीहरू त्यहाँ त्यतिखेर
मलाई तपाईँसँग यसरी भेट हुँदाखेरि चाहिँ ठ्याक्कै यो काठमाडौँमा चाहिँ मेरो आमाले मलाई लिन आउनुभएको जस्तो महसुस भयो क्या।
युकेमा थिएँ म, त्यतिखेर रोएँ, अनि कति रोएँ। त्यो एकजना साथी बहिनी थियो, त्यो बहिनीले पनि त्यो पनि फलो गर्छ, एकदमै युट्युब हेर्छ। अनि जति राम्रो छ मान्छे त्यसैले किन यस्तो भएको होला आमा, बिचरालाई यस्तो यस्तो भयो भने। तर पहिला पहिला म चिन्नु त चिन हेर्थेँ, तर त्यहाँदेखि चाहिँ म सबै हेर्छु।
हजुर
अनि त्यो रोएको, त्यो मान्छेलाई पैसा दिएको, बुवा भन्दै दिएकोहरू सबै म धेरै मेरो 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 मुटुभित्र बसेको छ नानी, यहाँ छातीभित्र। हुन त म गरिबले के दिन सक्छु र, यति मात्रै भेट्नु पाएँ भने मलाई धेरै खुसी भयो बाबा।
त्यस्तो भन्नु हुँदैन आमा।
भगवान्ले धेरै धेरै रक्षा बाबा।
मैले आज ठुलो चिज पाएँ, मैले आमाको माया पाएँ है, अनि त्यसपछि आमाको आशीर्वाद पनि पाएँ। त्यही हो मेरो लागि सबभन्दा ठुलो कुरा चाहिँ।
पहिला धनी मान्छे, धनी धनी मान्छेहरूले के गर्नु भएको छ र तपाईँले गर्नु भएको छ। म हेर्छु बुवा भन्दै त्यसो गरेर आमा भन्दै त्यो बाँडेको त्यहाँहरूले उहाँहरूले माया गरेको मैले एकचोटि मात्रै त्यस्तो बेलामा भेटे पनि हुन्थ्यो।
हजुर,
म जहाँ भेट्यो भने यति मात्रै अँगालो हाल्न पाए हुन्थ्यो भनेर भन्ने मेरो इच्छा थियो छोरी।
फाइनली आज आमासँग भेट भयो, आमासँग भेट भयो।
मलाई फाइनली पाएँ मैले इच्छा पाएँ। प्लेनमा मैले त्यही भनिराखेँ मनमा, मलाई त पिसाब लागिराख्थ्यो, अहिले त मेरो त पिसाब पनि हरायो। म त कति ठुलो इच्छा पुरा भयो नानी मलाई। ल बाबा ल जानुहोस्, म जानु नानी त।
अनि ल अब आज आमा र म चाहिँ अब यस्तै भेट भयो, आमा छोरीले दुःख सुख साट्यौँ है। अनि मलाई चाहिँ कस्तो आमासँग कुरा गर्दाखेरि कस्तो खुसी लाग्यो क्या। यो अब फाइनली गाइज हामी चाहिँ फुपूको घर आयौँ है। अनि हेर्नै अब फुपूको रियाक्सन चाहिँ थाहै छैन म आउँछु भनेर। एकैचोटि मलाई देख्दाखेरि चाहिँ कस्तो रियाक्सन आउँछ। अब अनुले खिच्छ यो भ्लग चाहिँ। अनु मलाई कस्तो, मलाई पो ढुकढुक भयो। म चाहिँ आज नरुनी, म त आज त म त नरुनी होइन होइन साँच्चै एकदम हिजै रोइसकेँ म चाहिँ होइन, मन दह्रो गरेर आज चाहिँ नरुनी के। अनि म चाहिँ अरूभन्दा नि यिनीहरूको एक्सप्रेसन हेर्न एक्साइटेड भइरहेको छ कि। ल सामान चाहिँ हामीले उता देखाइदिन ट्याक्सी सामानहरू चाहिँ लगेजहरू चाहिँ सबै त्यहाँ राखेको छु है। हामी चाहिँ यहाँबाट यत्रो एउटा सानो उयो चाहिँ ल्याउनु पर्ने के।
खै किन बोलाउँछ होला नि, किन बोलाउँछ होला नि?
कस्तो लाग्यो सरप्राइज? मेरो कान्छी फुपू, उयो कस्तो लाग्यो सरप्राइज? फाइनली सरप्राइज कस्तो लाग्यो? माथिबाट आकाशबाट ड्याङ्ग फुट्ट झरेर आएको हो, कहाँबाट आएको होला नि रे? नि क्या हो यस्तो रुइदिने यार?
कस्तो आएको होला रे?
सपना जस्तै लागिरहेछ कि यहाँनिर चाहिँ। अमी आची सामान यहाँ छ, यहाँ अनि बाटो पऱ्यो नि त, अनि किन यो भोलिलाई कुरेर बस्ने मैले चाहिँ वेट गर्नै सकिनँ के।
अहिले आउँदै हो,
अनि त्यही भएर अनि वेट नगरिकन डाइरेक्ट यहाँ आइदिएको। अझै उता घरकोलाई त थाहै छैन पूजा कहिले भन्दैछ।
मलाई त 3 गते 13 गते आइस है नानी त।
एउटालाई भयो, अब घरकोहरूलाई फेरि बाँकी छ।
यसलाई भन्छन् असली ओरिजिनल सरप्राइज।
ओरिजिनल सरप्राइज नि।
आफ्नो भदैनी पाइसी त मलाई बिर्सेछन् बल्ल।
सक्दैन उचाल्नु। म मोटाइरहेको छु, 55 केजी।
अझै 55 केजी भएर आएको छु। आयो नि
कस्तो मुटु थरथर भयो त मेरो त।
अझै सपना हो कि बिम्ना जस्तो लागेर।
ए आज त यहीँ देख्दा त अनि म त कस्तो झस्सिने भएको के।
को कुनी किन बौला होला भन्दै।